घर पनि मान्छेले बनाएको हो, यति ठुला घर पनि मान्छेले बनाएको हो, अनि यो सहर पनि मान्छेले बनाएको हो। यति ठुला घर पनि मान्छेले बनाएको हो, अनि यो सहर पनि मान्छेले बनाएको हो। जो तिमी पुज्छौ, जो तिमी पुज्छौ देउता सम्झेर सधैँ जसो, जो तिमी पुज्छौ देउता सम्झेर सधैँ जसो, साँच्चै त्यो पत्थर पनि मान्छेले बनाएको हो। जो तिमी पुज्छौ देउता सम्झेर सधैँ जसो, जो तिमी पुज्छौ देउता सम्झेर सधैँ जसो, साँच्चै त्यो पत्थर पनि मान्छेले बनाएको हो। जहाँ गुलाब फुल्थ्यो प्यार मुस्कुराउँथ्यो, जहाँ गुलाब फुल्थ्यो प्यार मुस्कुराउँथ्यो, त्यही दिल बगर पनि मान्छेले बनाएको हो। त्यति ठुला घर पनि मान्छेले बनाएको हो। गजलको अर्को शेर छ, मान्छेको त्यो हुलभित्र, मान्छेको त्यो हुलभित्र मान्छे चिन्नुपर्छ, मान्छेको त्यो हुलभित्र मान्छे चिन्नुपर्छ, बुद्ध र हिटलर पनि मान्छेले बनाएको हो। यति ठुला घर पनि मान्छेले बनाएको हो। गजलको अन्तिम शेर छ, तँलाई आज वाल्मीकि सम्झिन्छन् मिलन, तँलाई आज वाल्मीकि सम्झिन्छन् मिलन, हिजो रत्नाकर पनि मान्छेले बनाएको हो। यति ठुला घर पनि मान्छेले बनाएको हो। गजलको अन्तिम शेर छ, तँलाई आज वाल्मीकि सम्झिन्छन् मिलन, तँलाई आज वाल्मीकि सम्झिन्छन् मिलन, हिजो रत्नाकर पनि मान्छेले बनाएको हो। धन्यवाद। र अर्को गजल छ, यहाँ सर्पलाई मित बनाउनु चान्चुने कुरा हो र, यहाँ सर्पलाई मित बनाउनु चान्चुने कुरा हो र, आगोसित खेल्नु रमाउनु चान्चुने कुरा हो र, यहाँ सर्पलाई मित बनाउनु चान्चुने कुरा हो र, आगोसित खेल्नु रमाउनु चान्चुने कुरा हो र, मेरी अर्धाङ्गिनीको ताकत देखेर मलाई बडो अचम्म लाग्छ, मेरी अर्धाङ्गिनीको ताकत देखेर मलाई बडो अचम्म लाग्छ, जिउमाथि पहाड उचाउनु उठाउनु कुरा हो र, मेरी अर्धाङ्गिनीको ताकत देखेर मलाई बडो अचम्म लाग्छ, जिउमाथि पहाड उठाउनु चान्चुने कुरा हो र, यहाँ सर्पलाई मित बनाउनु चान्चुने कुरा हो र। तपाईँ आफै सोच्नुहोस् कस्तो अवस्था आयो होला, तपाईँ आफै सोच्नुहोस् कस्तो अवस्था आयो होला, उसले आफ्नै पुत्ला जलाउनु चान्चुने कुरा हो र, यहाँ सर्पलाई मित बनाउनु चान्चुने कुरा हो र, मृत्युदेखि कायरहरू मात्र डराउँछन् शत्रुको अगाडि, मृत्युदेखि कायरहरू मात्रै डराउँछन् शत्रुको अगाडि, मृत्युदेखि कायरहरू मात्र डराउँछन् शत्रुको अगाडि, देशका लागि रगत बगाउनु चान्चुने कुरा हो र। गजलको अन्तिम शेर छ, यी जिउँदा शालिगहरूलाई र शहीदहरूलाई, यी जिउँदा शालिगहरूलाई र शहीदहरूलाई माल्यार्पण गर्नु, फुल चढाउनु चान्चुने कुरा हो र। धन्यवाद।